हाई, हामी जलजलाको बामापुपमा आएछौँ, जहाँ बारबाई ब्राहर 22 बहिनी बोजूहरूको मूल घर भनेर पनि भनिन्छ। यो बामापुपको बाहिरी दृश्य हो। हामी अब भित्र जाँदैछौँ। अहिले चाहिँ सरसफाइको लागि आएछौँ। पूजाको क्रममा यस्तो फोहोर भएको छ। हामी जलजला पर्यटन तथा पूजा व्यवस्थापन समितिका साथीहरू र भोलिन्टियर साथीहरू सबै आइपुगेका छौँ। यहाँ अनुप भित्रदेखि आउनु लागेको छ। निर्माण माथि छ, निर्माण पनि उतै जानु लागेको छ। हामी चाहिँ भित्र जाँदैछौँ। कति परसम्म रहेछ है त। ओ हुँगा सम्झिले मर्ना दे बट्टी टन्चिन के। ओ बामापुप ओडारको यो भित्री दृश्य हो। यता चाहिँ यो चाहिँ विषम पहिले नै आइसकेको छ। विषम खै विषमले यहाँ चाहिँ सफा गर्दैछ। यस्तो फोहोर भइसक्यो। यहाँ चाहिँ बामापुप ओडारको भित्र चाहिँ यसरी यसरी पानी जमेको हुन्छ। यो पानी चाहिँ एकदम पवित्र मानिन्छ।
मलाई अलिकति त पानी खाम
र यहाँको फोहोरहरू चाहिँ हाम्रो स्वयंसेवक साथी चाहिँ सफा गर्दैछ।
उतै लाग्ने हो।
विषमले बाहिरतिर फाल्दैछ। यहाँ चाहिँ विषमले सफा गर्दैछ। हामी चाहिँ बाहिरको चाहिँ सफा गर्न जान्छौँ अब।
अर्को
उफ, हामी चाहिँ अब बाहिर जाँदैछौँ।
इच्छा पुरा।
यो अलि अप्ठ्यारो छ, अलि सम्हालेर हिँड्नुपर्छ यहाँ, तर त्यस्तै अप्ठ्यारो पनि छैन।
मङ्गाते।
ल भित्र पुगेर बाहिर आइसक्यौँ हामी। ल यो चाहिँ यताको दृश्य हो। ल बामा ओडारमा वीरमौरीहरू पनि छन्, परिवार वीरमौरीहरूको चाका त्यहाँनिर छ। हेर्नुहोस् यहाँनिर अझै काका यहाँनिर हुनुहुन्छ सरसफाइको लागि आउनुभएको। अति भयो त्यता। ल
देखि।
लेखा पुलिसले
यो चाहिँ बामापुपको फोहोर हो साथीहरू। जति पनि आउने आगन्तुकहरू हुनुहुन्छ, पाहुनाहरू हुनुहुन्छ, तीर्थालु भक्तजनहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ स्वयं सचेत बनी फोहोर व्यवस्थापनको लागि फोहोर गर्नु हुँदैन भन्ने चेतका साथ आफ्नो फोहोर आफै व्यवस्थापन गरिदिँदा चाहिँ सजिलो हुन्थ्यो र जलजला चाहिँ स्वच्छ सुन्दर बन्थ्यो भन्ने हाम्रो चाहना हो। त्यसो हुँदाखेरि अब यतातिर आउँदाखेरि, जलजलातिर आउँदाखेरि चाहिँ आफ्नो फोहोर आफै व्यवस्थापन गरिदिनु भयो भने हामी निकै आभारी हुने थियौँ।
जलजला हामी सबैजनाको हो। जलजलाको स्वरूप सुन्दर बनाउन सकियो भने हामी सबैको हो।
ल अब भामापुपको सरसफाइ हामीले सकिसकेका छौँ। अब हामी क्रमशः बोजू थान हुँदै माथिको सदैव बराह, कैलो बराह र सम्पूर्ण जलजला क्षेत्रको चाहिँ हामी फोहोर सरसफाइ गर्नेछौँ।
जाउँ साथीहरू अब।
सरसफाइवाला मामा पुप सफा जैरी हुजेर
पुप सफा जैदी मन बिहुजे
जितु न बाटङ बन जैरी जे तो चाउ जलजला
आवाज किन कामसम्म फोटो
खोला गेन सफा जैरी यार। जलजलाको खोलामा टोलीले सुन खोज्दै। हेलो, सुन भेटियो अतेजी? यता पनि खोलै खोलो। माछाहरू
अर्को अझ लिकिन सही जलाइने मोरो दे हिप्ने आमन माछाहरू
बजार सिउ बजार
बाजार
तो बेराम सिट लिएर कता पछि तो मांगता खागोता बेदा सिउ
ऐना मडा होसे कता
होनो ऐना जफंगाली यार बैरी ने कुनै मोर खेनि आउ को जब
ऐना तट भयो गोटा गोटा ल्याउँछ
यहाँ त नाउ आइता
पन्जा के मालेको
टोली थाकिया जस्तो छ नि, आधा आधा काम नै
लाइटर खै
सिल्की जे मैले पनि।
जलजलाको ठोस फोहोरहरू हामीले चाहिँ यसरी यसरी व्यवस्थापन गर्दैछौँ। आलो ज्यार के निर्माण जुई यार खाँडिके मेदे बुरुमाइन खोलाभरि पनि फोहोरै फोहोर छ। ए यतै जम्मा भएको छ। दाइसँग हामी जलजलाको खोलै खोला सफा गर्न लाग्छ। साथीहरू माथि हुनुहुन्छ, कोही चाहिँ पारीतिर हुनुहुन्छ। जथाभावी ढङ्गले यसरी सिसाहरू फाल्नाले यसले चाहिँ निकै फोहोर भइराखेको छ। यसले चाहिँ ठोस फोहोरको चाहिँ खतरा बढ्दै गइराखेको छ। त्यसैले हामी सकेसम्म यहाँ जलजलामा आउनुहुने र सबै आगन्तुकहरूलाई, पाहुना पर्यटकहरूलाई सकेसम्म प्लास्टिक जन्ने अनि प्रयोग नगरिदिनु होला र प्रयोग गरे पनि त्यसको चाहिँ स्वयं ठिक ढङ्गले चाहिँ वातावरणलाई प्रदूषित नहुने गरी, प्रभाव नपर्ने गरी चाहिँ व्यवस्थापन गरिदिँदा चाहिँ राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ र हाम्रो अनुरोध पनि हो। हामी आज बिहानभरि जलजलाको भामापुप हुँदै रानी बोज्यू बोज्यूथान भएर तल्लो आवासीय क्षेत्र धर्मशाला हुँदै यो खोलै खोलामा चाहिँ हामीले चाहिँ सफा गर्दै आयौँ। अझै थुप्रै गर्नु छ माथि कैलुब्राहा थान नजिकैको क्षेत्र अनि चाहिँ ऊ दाजुशिला, त्यसपछि यता सद्य ब्राह क्षेत्रको यता पनि प्लास्टिक छ दाइ, त्यसलाई पनि राख। हामीले चाहिँ करिब दर्जनौ डोको फोहोरहरू चाहिँ व्यवस्थापन गरिसक्यौँ। यी बिस्कुट खाएर यसरी खोलाई पनि यसरी नफालिदिनु होला, यसले पनि फोहोर भइराखेको छ। यहाँको जलजलाको प्राकृतिक सौन्दर्यलाई यसले कुरूप बनाइराखेको छ। त्यसलाई पनि यता यता गरेर ए पानी फोहोर भइराखेको छ। त्यसैले यता चाहिँ अर्को टिम गएको छ कैलु ब्राठानतिर। हामी दाइसँग चाहिँ खोलै खोला सफा गरिराखेका छौँ। अजय काकाहरूको टिम चाहिँ माथि सत्य ब्राहको थानमा चाहिँ सफा गर्दै हुनुहुन्छ। हामी दाइसँग त्यतै जान्छौँ। त्यसपछि यता खोलामा पनि थुप्रै रहेछ। ओ चामल यो चाहिँ कसले चढाउनु भएको, यसलाई पनि ठिक ढङ्गले राख्नुपर्छ। अटे आएको छाल मन चाल मन माले चाहिँ आलै बैठ नै किन्ताइ याने यसलाई चाहिँ राखिदिनुपर्छ। यसलाई चाहिँ परेवाहरूले खान्छन्, यहाँ जलजलाको भोको परेवाहरूले, कागहरूले खान्छन्। यता खोलातिर धेरै फोहोर छ, यसलाई पनि सफा गर्नुपर्छ। यसलाई पनि यता राख्नु। बोतलहरू त्यसरी फालिएको छ, निकै फोहोर। ल त्यता चाहिँ अनन्त अनुप विषमहरूको टिम छ सफा गर्नको लागि, हाम्रो भोलिन्टियर टिम। त्यसपछि हाम्रो चाहिँ यता मेरो र अजय काकाको टिम छ। फोहोरको थुप्रो भेदा पूजा काटिसकेपछि यी यसरी भेटाको यो चाहिँ भुट्ल्याउने व्यवसायी साथीहरूले पनि यतिकै छोड्नु भएको छ। यसलाई चाहिँ घाम लाग्यो भने अलिकति सुक्यो भने यसलाई चाहिँ हामीले एकै ठाउँमा जम्मा गरेर व्यवस्थापन गर्छौँ। अहिले चाहिँ चिसो छ, त्यसो हुँदाखेरि हामी पछि उ गरिदिन्छौँ। यी फोहोरै फोहोर एक डोको भरिसक्यो। आओ फोहोर आओ जलैको मन प्रदूषण ताई माजलै नै आओ होटेन त गैराल जारी कतारा गियर पुरिए। यो प्लास्टिकलाई चाहिँ जलायो भने एकदम प्रदूषण हुने हुन्छ यसको धुवाँ। त्यसो हुँदाखेरि हामीले यसलाई चाहिँ अजय काकाले पनि हातभरि फोहोर उचाल्नु भएको छ। ल काको हाल झाकी ए
कता हेर्ने बिटार लाके बिबट्टा चिलेबे।
दे फोहोर उल्झेर
कोसल भएन रमित किन्ने सही कोसल भएन
हिपको गुडिएन पुरी।
इलो त बाह्र हुन्छ भइया खोल्सन के भयो निर्माण सोनो
यतातिर पनि
निर्माण सोनो बसन्त निको खेना निको टप भइराङ
दिदीले सफा गर्दै हुनुहुन्छ। मन्दिरभरि पनि यस्तरी फोहोर छ, यसलाई पनि सफा गर्नुपर्छ, हामीले सफा गर्छ। त्यसले चाहिँ भित्र सफा गरिराखेको छ। यस्तो फोहोर छ। लगभग बामापुप र बोज्यूथान रानी बोज्यूमा चाहिँ हामीले भ्याइसक्यौँ सफा गरेर। निर्माणको हाटमा पनि यत्तिको फोहोर छ। ल हाम्रो चाहिँ स्वयंसेवक साथीहरू एकदम जिम्मेवारी बोधका साथ सफा गर्नुपर्छ भन्ने सफा मनका साथ लागिराख्नु भएको छ। धेरै धेरै धन्यवाद साथीहरूलाई। ल यहाँ पनि यति फोहोर जम्मा भइसकेछ, हेर्नुहोस्। अब चाहिँ यतातिर सफा गर्छ, त्यसपछि पुरा भइहाल्छ सरसफाइको चाहिँ। ए फोहोर यति जम्मा भएको छ, यति हरिचन्द्र माइतीले यति बोक्नु भएको छ। दे अब ग्यार भयो यहाँ निर्माण दे यार भयो नि।
हो भने
यसलाई चाहिँ जलाउँदाखेरि वातावरण प्रदूषण हुन्छ, प्लास्टिक जन्य वस्तुहरूलाई।
आलाम से बाहिर टिने
अनि चाहिँ हामीले चाहिँ माथि खोल्सामा चाहिँ व्यवस्थापन गर्न जाँदैछौँ। यसलाई पछि फेरि एकचोटि व्यवस्थित ढङ्गले व्यवस्थापन गर्नुपर्छ।
nganga boy
दे अर्को फोहोर पनि आएको छ। ए
माथि हो।
माथि हो, माथि हो।
अनन्तले पनि एक डोको चाहिँ फोहोर लिएको छ। यसलाई चाहिँ हामी अहिले चाहिँ सफा देखिएको छ यी मन्दिर परिसर। खै हरिचन्द्र नोले गाँगा भए आफूलाई यसलाई चाहिँ म उचाल्छु। हाम्रो स्वयंसेवक टिमहरू, अर्को टिम चाहिँ कैलुब्राको मन्दिर क्षेत्रमा हुनुहुन्छ।
जाँगर जान त कति जान्छ चाहिँ।
ए यतिको फोहोर थुप्रियो।
सब पुरा
यसलाई चाहिँ यतातिर अलिकति खाल्डो खनेर ठ्याक्कै हामीले पुर्छौँ पछि।
बिकिन्छ सना
यसलाई चाहिँ यतातिर खाल्डो खनेर ठ्याक्कै माथिदेखि पुर्नुपर्छ। फोहोर तिदे तिदे छक्का लेकाएछ बिना अर्नी मुनाफु मन करियो कोही मित टार्ली युङना अब
घडी नाटो जन सन्जार चुरी।